तपाईँ 2026 मा युरोपको कुनै पनि देश अथवा रोमानिया आउन चाहनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने युरोपियन युनियनले वर्क पर्मिट सम्बन्धी नयाँ नियम इम्प्लिमेन्ट गर्दैछ, जसलाई चाहिँ सिङ्गल वर्क पर्मिट डिरेक्टिभ भनिन्छ। यसको बारेमा जान्नु तपाईँको लागि एकदमै फाइदा हुन्छ। आज हामी यो भिडियोमा सिङ्गल वर्क पर्मिट डिरेक्टिभ भनेको के हो, यसले हामीलाई फाइदा कसरी हुन्छ र यो कहिलेदेखि इम्प्लिमेन्ट हुँदैछ, यो सम्पूर्ण कुरा जान्ने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस्। त भिडियो सुरु गरौँ। हाम्रो देश नेपालबाट धेरै युवा साथीहरू रोमानिया लगायत विभिन्न युरोपियन कन्ट्री जाने तयारमा हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ। यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने तपाईँले इयुले इम्प्लिमेन्ट गर्न लागेको वर्क पर्मिट सम्बन्धी नयाँ नियम सिङ्गल वर्क पर्मिट डिरेक्टिभको बारेमा जान्दाखेरि धेरै राम्रो हुन्छ। अब हामी कुरा बुझौँ, सिङ्गल वर्क पर्मिट डिरेक्टिभ भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई, अथवा के हो त? एकदम सिम्पल छ, यो कुनै क्रिटिकल अथवा बुझ्न नसक्ने कुरो छैन। सिङ्गल वर्क पर्मिट डिरेक्टिभ भनेको पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि डब्लुपी र आरपी दुईटा हुन्थ्यो, तपाईँको रेसिडेन्ट पर्मिट र वर्क पर्मिट दुईटा चाहिन्थ्यो हामीलाई युरोपको कुनै पनि देशमा काम गर्नको लागि। अब सिङ्गल वर्क पर्मिट डिरेक्टिभको अन्डरमा चाहिँ तपाईँले एउटा पर्मिटले नै काम गर्नेछ। एउटा पर्मिट लिएपछि रेसिडेन्ट पनि त्यहीँ हुन्छ र डब्लुपी पनि त्यहीँ हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, सिङ्गल वर्क पर्मिट भन्छौँ, जुन चाहिँ एकदम सिम्पल, सरल र झन्झट मुक्त हुन्छ भनेर चाहिँ इयुले भनेको छ। सिम्पल। सो एउटा वर्क पर्मिटले सबै काम गर्न मिल्छ, जसलाई चाहिँ हामी के भन्छौँ, सिङ्गल वर्क पर्मिट भन्छौँ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि यदि सिङ्गल वर्क पर्मिट डिरेक्टिभ ल लागू हुन्छ भने सरल छिटो कसरी हुन्छ त? सिङ्गल वर्क पर्मिट लागू भइसकेपछि चाहिँ 90 दिनभित्रमा चाहिँ तपाईँको डिसिजन आउनै पर्छ, दिनै पर्छ भनेर चाहिँ भनिएको छ। यदि कुनै केसहरू क्रिटिकल छ, अलिक जटिल छ, त्यसलाई रिभ्यू गर्नुपर्ने छ भने तपाईँले चाहिँ 30 दिनसम्म थप्न पाउनुहुन्छ भनेर चाहिँ यो लमा लेखिएको छ। मतलब छ पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि 6 देखि 9 महिनासम्म कुर्नुपर्ने थियो भने अब यो 90 देखि 120 दिनसम्ममा सबै काम हुन्छ, 100% हुनैपर्छ भनेर चाहिँ भनिएको छ। यसको मतलब हामीले पहिलेको जस्तो टाइमको जुन वेस्ट गर्नु नपर्ने, वर्षौँसम्म पनि कुरिराख्नु भएको छ होइन, वर्क पर्मिट नआएको 6-7 महिना भइसक्यो भन्ने कुरा धेरै आएछ। अब यदि चाहिँ यो नियम लागू भइसकेपछि चाहिँ त्यति धेरै कुर्नु पर्दैन, चाँडै हुन्छ। त्यो चाहिँ हामीले ढुक्कसँग बस्दाखेरि हुन्छ। 90 देखि 120 डेजमा चाहिँ हाम्रो पर्मिट आउँछ नै आउँछ, ग्यारेन्टी यो सिङ्गल वर्क पर्मिटको अन्डरमा। कुरो काम चेन्ज गर्दाखेरि चाहिँ यसले कसरी फाइदा हुन्छ र अर्को वर्क पर्मिट लिनुपर्छ कि पर्दैन भन्ने पनि क्वेसन होला। सिङ्गल वर्क पर्मिटको अन्डरमा चाहिँ तपाईँले नयाँ कम्पनीमा जाने, नयाँ काम खोज्ने, नयाँ तपाईँको अपर्च्युनिटीहरू खोज्ने अधिकार दिएको छ इम्प्लोइलाई। सो तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ र अर्को वर्क पर्मिट लिनुपर्छ कि भन्ने कुरो पनि आउला। यो चाहिँ तपाईँको जुनसुकै देशमा तपाईँ हुनुहुन्छ त्यो देशको नियम कानुन अनुसार फरक फरक हुन सक्छ। कुनै कुनै देशले चाहिँ पुरानै वर्क पर्मिटलाई जस्ट अपग्रेड गरेर चाहिँ अगाडि लाने भन्ने कुरो पनि आउन सक्छ, या नयाँ वर्क पर्मिट लिनै पर्ने भन्ने कुरो पनि आउन सक्छ। यो चाहिँ तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको ल अनुसार फरक फरक हुन सक्छ। यदि नयाँ वर्क पर्मिट लिनै परे पनि पहिलेको जस्तो झन्झटिलो ढिलो हुने हुँदैन। यो एकदम सिम्पल, इजी र फास्ट हुन्छ, त्यो चाहिँ ग्यारेन्टी। सो वर्क पर्मिट लिनु परे पनि हामीलाई त्यति साह्रो अप्ठ्यारो हुने छैन। र अर्को कुरो यसमा फाइदा चाहिँ के देखिएको छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट फाइदा, तपाईँले यो बुझ्दाखेरि धेरै सजिलो हुन्छ तपाईँलाई। यदि तपाईँलाई कुनै कम्पनीमा काम गरिराख्नुपर्छ, तपाईँले निकालिदियो कामबाट भने तपाईँ तुरुन्तै नेपाल जानु पर्दैन अथवा जहाँबाट आउनु भएको छ त्यहाँ जानु पर्दैन। यदि तपाईँ 2 वर्षभन्दा कम कुनै पनि देशमा आएर काम गरेर बस्नु भएको छ भने तपाईँले 3 महिनाको समय पाउनुहुन्छ है त। 3 महिनाको समय पाउनुहुन्छ। त्यो 3 महिनाको समयमा तपाईँले नयाँ कम्पनीमा काम खोज्न सक्नुहुन्छ, नयाँ ठाउँमा गएर जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँ 2 वर्षभन्दा ज्यादा बसिसक्नु भएको छ त्यो देशमा भने तपाईँले 6 महिनाको समय पाउनुहुन्छ। त्यो 6 महिनाको समय तपाईँले काम पनि गर्न सक्नुहुन्छ। त्यो 6 महिनाको समयमा तपाईँले नयाँ कम्पनीमा गएर तपाईँले नयाँ डकुमेन्ट बनाएर काम चालु गर्न सक्नुहुन्छ क्या, नयाँ कम्पनीमा गएर होइन। अहिले चाहिँ तपाईँले कुनै पनि कम्पनीले निकालिदियो भने तपाईँ इलिगल सो सराउ। नयाँ कम्पनीले तपाईँलाई बिना पेपर कुनै पनि कागजात नदिई तपाईँलाई जा भनिदियो भने तपाईँ त इलिगल हुनुभयो, तपाईँसँग कुनै पनि अधिकार हुँदैन लड्नको लागि। तर सिङ्गल वर्क पर्मिट डिरेक्टिभको अन्डरमा आइसकेपछि तपाईँलाई कुनै पनि कम्पनीले निकालिदियो, तपाईँलाई चाहिँ रेस्ट्रिकेट गर्यो, तपाईँलाई चाहिँ तपाईँको कामबाट निकालेर बाहिर जा, आजदेखि त यहाँ तेरो काम छैन भन्यो भने तपाईँको अधिकार के छ भन्दाखेरि 2 वर्षबाट कम बस्नु भएको छैन 3 महिनाको तपाईँको अधिकार छ, कानुनी रूपमा अधिकार छ। 2 वर्षभन्दा ज्यादा बस्नु भएको छ भने 6 महिनाको तपाईँको कानुनी रूपमा अधिकार छ। त्यो टाइममा तपाईँले नयाँ काम, नयाँ कम्पनी, नयाँ डेस्टिनेसन फाइन्ड गर्न सक्नुहुन्छ। र अब मेन इम्पोर्टेन्ट कुरो के भन्दाखेरि यो चाहिँ इम्प्लिमेन्ट लागू चाहिँ कहिलेदेखि हुँदैछ भन्ने चाहिँ तपाईँ सबैको क्वेसन छ। सो यो चाहिँ मे 22, 2026 भन्दा अगाडि सबै युरोपियन कन्ट्रीहरूमा लागू भइसक्नुपर्ने हुन्छ। यसको मतलब हो रोमानियाले पनि 22 मे 2026 भन्दा अगाडि नै इम्प्लिमेन्ट गर्छ। कहिलेदेखि गर्छ त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ।
सो आजको भिडियो कस्तो लाग्यो? मेरो विचारमा यो धेरै युजफुल थियो। यति धेरै युजफुल भिडियोको लागि तपाईँले लाइक गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ र मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। Thank you very much. अर्को भिडियोमा हामी भेट्नेछौँ। जय नेपाल।